के हो यस्तो 5 बजी नै कोही यहाँ दल्ने दलिरहेको छ,
रेडी
रेडी हुने भइरहेको छ, सुत्ने सुतिरहेको छ यहाँनिर हो। रातिको बिहानको 5 बजेको छ अहिले चाहिँ घडीमा हो।
यो चाहिँ यसो गर्नु न, डबल गर्दा हुँदैन, यतिकै छोड्नु यहाँनिर एउटा मोटो बनाइ यहीँ हालिदिनु
जन्ती जानेहरू चाहिँ यहाँ यस्तो भइरहेछ, यही हालत। साडी लगाउने लगाइरहेको छ, मजाले दल्नु नि अब त। तर चेलीहरूले चाहिँ यस्तो भइरहेछ, के गर्नु अब।
खबरहरू त्यसै उठ्दैन नि 5 बजी।
फाइदाको लागि उठ्ने रहेछ है।
यसले गर्ली बनाउँछ।
तिमी अब कपालहरू के यस्तो यस्तो भएर
मेकअप आर्टिस्ट
म त यहाँ त्यो कहाँ लैजाउँ लैजाउँ भइरहेको थियो नि त।
उता मैले गरिदिएको त बहिनीहरूले
पहिले भाउजूलाई पनि देखा।
हात कहाँ चल्छ कहाँ लैजाउँ लैजाउँ।
भाउजू टल्किरहेछ, देखाउनु भाउजू साडी।
टल्के म चाहिँ टल्के, अचम्मै टल्के जस्तो लाग्यो।
घुम्नु न, सुइँ घुम्नु त।
मजाको भयो त।
दामी देख्यो दामी।
त्यसो गर्नु
खिचेको चाहिँ
हेर हेर बलेकी, हेर हेर जले।
हेरेर जलेको। ला त्यसो कसम म त उयो भन्दै थिएँ।
राम्रै देखेर है।
हिजो राति सँगै सुतेको हेर बोइलर जस्तै भयो।
उयो लुज पाउडर छ अहिले, लुज पाउडर छ। हल्का त पार्लरमै नगए पनि हेर न फेरि हो, घुमाएको हेर न जानेको छ यताबाट सोरेको हेर न यहाँ मैले
हाम्रो चाहिँ दार्जिलिङबाट आउनुभएको छ, तर उसले चाहिँ घर पुसेको जस्तो मेकअप गर्दैछ।
भयो नि त।
भयो भयो दामी भयो। अँ भयो, अँ ठिकै छ।
अलिअलि टल्किनु है त हो अनुहारमा,
अँ ग्लिटर पनि दामी थियो कि
भर्खर टल्काउन
भक्कु नटल्काइदिनु अरे।
ल्याइदिन, हल्का उयो गोल्डन पनि लगाइदिउँ न ग्लिटर।
लाउँदिनँ।
कहाँ छ ग्लिटर दिनु त?
ऊ त्यही छ त यसमै गोल्डन र रेड,
ए यो ए
साडीसँग मिल्ने हुनु पऱ्यो नि त।
यो दुइटा हो गोल्डन र रेड।
अब यो होस् पर्दैन।
होस् होस्, तर यही लगाइन्छ होस्, हल्का मात्रै हेऱ्यो।
ए तर कस्तो दामी देख्यो हेर्दैन। हेर हेर
यो चाहिँ म बिहामा म पनि यो चाहिँ लगाउनु पर्ने, रितिकाको मागमा आउनु पर्ने।
हेर हेर जले, हेर हेर
मेरो होइन, भाउजूको,
कसको?
जले कि
बिन्दादीको?
भाउजूको।
म त यस्तो किन्छु कहिले।
ए ए हो र, लाजन भाउजूले पनि
लिपस्टिक एउटा यो कलर छ हो।
यसलाई मात्रै लगिदिनु
किन्छ होइन? क्रिम लगाएर त लाउनु
यो त उयो हौ,
भनिदियो होला।
पर्ने हो यो सबै, आफ्नो
ए
खतरा हो नि त यो चाहिँ।
क्रिम लगाएपछि लगाउनु पर्ने।
के फुस्किँदैन नि मेरो साडी।
खतरा नि
फुस्किँदैन, पसेको छ है।
के हुँदैन
यसले त मेरो छोरीको सबै मार्क्स।
होइन गयो
हालिदेऊ त्यति बेला चाहिँ।
उयो
टुट टुट वाला सेन्सर।
हिमाचल काश्मीर कहाँ हो?
काश्मीर के को हौ?
सिक्किम छाङ्गु लेकपट्टि।
दाँतहरूको नानी जान्दिनँ है म।
खालि त्यो भन्छ।
किन
ब्रस गरेको छैन अरे।
ब्रस गरेको छैन, उठ्नु साथ आएको नि त म। रितिका तिमी त्यसमा चाहिँ तिमी भन न,
त्यसमा भन्दा तिमीसँग त उयो हिजो सन्ध्या दिदीको डिनर ए आइब्रो गरिदिँदै थियो नि त।
यतिकै पठाइदियो
र बनाएर ल्याउँ ल माइजू।
यस्तो
हामी त न्यु बेलुका
यो बुझ्छ
आचारमा को को झुन्डिन्छ थाम्न सक्छु।
भन्छ चारु साथ भन्नु नि, हाम्रो सक्छ है डल्लो साडी लगाएर आएको छु भनेर।
घर
खोप बनाउँछु भनेर मान्दैन फेरि।
यस्तोहरू टार्नु पनि मन पर्छ।
यसो गरिकन अब खोपा बनाउनु भयो त अन्त।
आमाले बाबा बाबा जान्छ होला पछि पछि, सुट लगाएर जाँदै जान्छ नि।
जानु जानु भने कि अहिले कति खेप फोन गर्छ हेर न। हिँडेको छैन मेरो त, हिँडेको छैन भन्दै
तिमीहरू हिँड्यौ कहाँ अहिले त कति चाहिँ बच्चा सुरुवाल र भेष बोकिरहेको छ होला, आउँदा आएको
के साह्रो भिआइपी ट्रिट हौ लु,
त्यत्तिको छ
निन्द्रामा विचार। यता हेर्नु नि, यहाँ आउनु नि, यहाँ आउनु नि, हेरौँ।
जाने ब्युटी गाइस हेर।
हेर्नु है गाइज, मैले मेकअप गर्दै अलिअलि त पार्लर चलाउँदा हुने रहेछ, अलिक उता जानु त केही नभए पनि है, हल्का फुल्का नर्मलवाला
जानु न दुईजना तलतिर छ भनेर यस्तो फोन बस्नै फोन त
सिम्पल, अलिअलि सिम्पल। कपाल पनि हेरिहाल्नु मैले बनाइदिएको कपाल, यता पछाडि कपाल हेर्नु, कपाल वा
लु दुईजना नाचिहाल्नु। कम्मरैमा भन्दा नाचिहाल्नु त।
एका बिहान नै भोक लागेर मर्न आँट्यो म त, भोक लाग्यो पुरा मलाई। भालुले ऊ एट्याक गर्नु खोज्दैछ, भालुले एट्याक गर्नु खोज्दैछ। रितिका यता हेर, रितिका यता हेर न, भिडियो बनाइदिउ ल प्लिज। ल तिमी चाहिँ अलिअलि।
ए उयसको हुन्छ।
आमा चाहिँ यहाँनिर रेडी भइरहेको छ हो।
गरिदियो अरे।
Slow motion, slow motion. आमा पनि यहाँ रेडी भइसकेको छ। कपाल चाहिँ यो के हो, यो पछाडि हेर्नु मैले बनाइदिएको यो चाहिँ कपाल चाहिँ यहाँनिर यस्तो लगाइरहेको छु मैले हो।
सिन्दुर पनि अलिक थप्नुपर्छ होला हौ। खै सिन्दुर अलिक थप्नुपर्छ।
अलिक मजाले यताको बनाउनु पर्थेछ है, बाङ्गो लगाइदिएको थियो कि फुर्का, यो अलिकति उयो गर्नु पर्थेछ। यो चाहिँ हुन्छ, ठिकै छ ठिकै छ।
त्यसले गर्दा मेरो कपाल मेरो झोला छ नि।
अडियो आमा उहाँ बस्नु त, म तपाईँहरूको उयो गरिदिन्छु, फोटो खिचिदिन्छु। अँ तिनजना बस्नु त, रितिकाको पनि भए त रितिकाको पनि हुन्थ्यो। जानु
फोन छोडियो फोन।
आमामा लु राम्री राम्री भएर चाहिँ लु न, हात केही हुँदैन माथि यसरी राख्नु नि, यसो टाउकोमा राखिदिनु नि हात। के साह्रो भिआइपी ट्रिट। ऊ बस्नु अरे छिटो, भाउजू बिहोस हुन आँट्यो।
ए बियो बोक्दैन
बोक्दैन आमाले लान्छौँ।
बोक्दैन
आज त पानी डर लाग्दो आउने रहेछ तर हेर्नु त स्वेटरहरू बोक्नु नि, तर कोट बोक्नु नि, कोट स्ट्यान्डर्ड।
उयो छैन बोकिन नि त कोट बोक्नु कहाँ
आमामा स्ट्यान्डर्ड होइन, एउटा स्वेटरहरू बोक्नु,
कोट बोकिन भित्री कोट लाउँछ अरे।
भित्री कोट लाउने ल। लु बाबा आउँदैन अब आमा चाहिँ गएको सिधै सिधा सिधा गयो अब आमा। आमा सिधा सिधा गएको होइन, सिधा सिधै ओ गयो है। मेरो हालत चाहिँ कुछ यस्तो भएको छ हो, सनक सिनक पार्नुपर्ने हुन्छ। नानी चाहिँ बहिनीसँग सुतिरहेको छ हो, यहाँ सुतेको थियो, त्यसलाई चाहिँ पर पठाएको, यहाँ मेकअपहरू गरिदिनुपर्छ भनेर हल्ला हुन्छ भनेर। बल्ल गयो, जन्तीहरू गएको हो, दादाको बिहाको जन्ती गएको, तर म चाहिँ गइनँ, नानीले गर्दा त्यस्तै हो। बहिनीलाई भिडियोहरू गरी मागेको छु, गरिदिन्छ होला, त्यो गऱ्यो भने चाहिँ म तपाईँलाई क्लिप्स हालिदिन्छु नि ल गाइस। सो गाइस बिहाको गाडी चाहिँ आयो, नौमती बाजा बजाउँदै बाई। अलिक छिटो जानु पर्थेछ त्यहाँ माथि, आमाले ढिलो भयो नि त, छ्या। नौमती बाजा बजाउँदै गयो नि हौ, बिसात भयो। यति बेला पो निक्लेला, यति बेला पो निक्लेला भन्छ, चस्मा आमाको छोरिएछ कि। अलिक छिटो भनेको भए त म मजाले बिहाको बेहुला बेहुलीको गाडीहरू पनि देखाउँथेँ नि हो, तर बहिनीलाई भिडियो गरी मागिरहेको छु, कतिसम्म गरिदिन्छ बिचरा, ऊ पनि त्यहाँ बिहामा हेर्न लागि बिजी हुन्छ होला, कतिसम्म गरिदिन्छ होइन, त्यही अनुसार चाहिँ उयो गर्छु। अलिक छिटो भनेको भन्थ्यो नि, फेरि आयो, दुईवटा गाडी त गयो, अर्कोमा आउँदैछ तिनवटा गाडी। नानी अलिक ठुलो भए चाहिँ म पनि जानुहुन्थ्यो, सानै छ, कडा भातहरू साह्रै खान सक्दैन हो, ठिकै छ केही छैन। आयो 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 एउटा, अलिक छिटो भन्नु नि, नौमती बाजाहरू देखाउँथेँ नि म भाइ। ए को गयो र त बाई। सन्ध्या दिदीले खोलेन रहेछ त कपाल। बाई बाई। चारवटा गाडी भयो, अझै आउँदैछ, खै यहीँ बसेर भिडियो गरौँ। बडा चाहिँ यहाँ घाँस काट्नु हुँदैछ बिहान नै, म चाहिँ सब्जी केलाउँदै थिएँ, हात पनि यस्तै भइरहेछ। पाँचवटा गाडी। बाई। दौरा सुरुवाल काम लागेछ है अहिले चाहिँ ड्राइभरको, उयो केवल दादाले। त्यति नै होला गाडी, अब त छैन होला। सो गयो पाँचवटा गाडी लस्करै पारेर हो, नौमती बाजाहरू बजाउँदै मजा आयो होला नि। सो त्यही हो गाइस, म चाहिँ बिहान नै अब 5 बजी उठेको उठ्नु त आज होइन, आमाहरूलाई त्यही अलिअलि हल्का फुल्का साह्रै त जान्दिनँ र पनि चल्दो मिल्दो मेकअपहरू गरिदिँदा ओर्दा अन्त सुतिनँ हौ, फेरि बहिनी नानीसँग सुतिरहेको छ हो। त घरहरू सफाहरू पार्दै, ओछ्यानहरू मिलाइदिएँ, लुगाहरू, त्यहाँदेखिको सब्जीहरू काटकुटहरू पारिदिन्छु हो, नानीको खानाहरू बनाउँछु। आजको वेदर पनि यस्तो भइरहेछ, पानी आउला जस्तै भइरहेछ गाइस। यी दार्जिलिङ चाहिँ यस्तो भइरहेछ धुम्म, मम्मीहरू जाडोले कामिराख्नु भएको होला। अन्त बिहा पनि कहाँ हो भने कागझोरामा हो, दार्जिलिङ नै हो, त्यहीँ बाटोमै अरे। उतैनिर नै मग्नी गरेको नि त, मग्नी गरेकोले गर्दाखेरि बेहुली पनि उतै छ, सिन्दुर पोते गरेर, छेत्रीको बिहा हो दादाको होइन, उतैनिर सिन्दुर पोते गरेर हो, त्यहाँदेखिको चाहिँ ल्याउने अरे। त्यही भएर चाहिँ 7 बजी नै गएको छ, 8:30 देखिको अरे। साइड चाहिँ 8:30 होला नि त सायद, अब हाम्रो त साइड हेर्छ यता त होइन, सायद 8:30 देखिको होला सायद। अनि त्यही भएर 8:30 चाहिँ पुग्नुपर्छ अरे, पुग्छ तर 8:30 त जामहरू त बिहान त हुँदैन हो, त्यही भएर चाहिँ आज चाहिँ बेहुली लिएर आउने हो गाइस। बिहा चाहिँ यहाँ दादाको अबको 4-5 दिनमा छ, त्यो भ्लग पनि ल्याउने छु होइन।
र गाइस यहाँनिर चाहिँ बेहुला र बेहुलीले वरमाला लाउँदै रहेछ होइन। अन्त चाहिँ मण्डपमा बस्नुभन्दा अगाडि नै बाहिर नै लगाउनु भएको रहेछ हो। सो त्यही भएर चाहिँ बहिनीले टाढोबाट भए पनि गरिदिएको रहेछ। अन्त मैले चाहिँ अन्त भोइस कभर गरेको हो। नौमती बाजा बजाइराख्नु भएको छ यहाँनिर चाहिँ हो। तर सबै भ्लग चाहिँ ठाडो रहेन रहेछ, ए तेर्सो रहेन रहेछ, बनाएको सुट गरेको हो, ठाडो गर्दैछ र पनि केही छैन हो। तेर्सो गरेको भए चाहिँ मजाले फुल आउँथ्यो नि हो। केही छैन र पनि ठिकै छ। सो गाइस म चाहिँ भ्लग एडिट गर्दै थिएँ होइन। अन्त एडिट गर्दा गर्दै बहिनीले चाहिँ बिचरा भ्लग बनाइरहेको थिएन, मैले भिडियोहरू बनाइरहेको थिएँ, तपाईँहरूलाई हेरिहाल्नु भयो होला अगाडि मैले भनेको होइन। तर उसले चाहिँ नबोलिकन हो, साइलेन्स भएर नै अब के भन्छ क्यामेरा मात्रै अन गरेछ, किनभने ऊ उता उता भाउजूहरूले त्यसो गरेछ होइन, यस्तो उस्तो अब त्यो के के सिन्दुरहरू लगाएको होइन, सिन्दुर पोते गरेको, त्यहाँदेखिको आमाले के भन्छ छोरीको खुट्टाहरू आमा बाबा भाइ दाजुहरूले खुट्टा धोइदिएर त्यो खुट्टाको पानी खाएको हो, त्यस्तो देखाएन रहेछ नि त बहिनीले। अब हाम्रो छेत्रीहरू होइन, जो मग्नी गरेर जान्छ, मग्नी बिहा हो फेरि हो, जो मग्नी गरेर जान्छ मग्नी गरेर आउँछ होइन, अब त्यस्तो अब उनीहरूको चाहिँ आमाहरूले घुँडा धोएर अब खुट्टा धोएर खाने दस्तुरहरू छ नि त। कति अरू पनि होला सायद, अरू जातहरूको पनि, तर हाम्रो छेत्री बाहुनको पनि त्यस्तो हुन्छ नि त। फेरि मग्नी बिहा हो, यहाँबाट दादा एक्लै जानुभएको हो होइन, आमाहरू कल्याहरू जानुभएर आउँदाखेरि चाहिँ बेहुली लिएर किन आएको हो नि त। सो त्यही भएर चाहिँ त्यस्तै के केहरू रीतिहरू देखाएको रहेछ होइन, त्यस्तै सानो सानो छोटो छोटो मात्रै क्लिप्स बनाएको रहेछ फेरि हो। लामो लामो गरिदिनु ल भने थिएँ, बिचरा उसलाई पनि अप्ठ्यारो लाग्यो होला नि त हो। अन्त चाहिँ र पनि thank you so much रितिकालाई हो, म नगए पनि हेर्नु पाएँ होइन, तपाईँहरूलाई पनि देखाउने मौका पाएँ हो। सो त्यही भएर हेरेर बुझिदिनुहोस् न ल। अन्त चाहिँ म र पनि बिबिचमा अरू कतिवटा भिडियोजमा चाहिँ म भोइस कभर पनि गर्नेछु होइन। अन्त चाहिँ बिबिचतिर त्यस्तै भए पनि हेरिदिनुहोस् ल गाइस।
त्यही भन्नु लागि चाहिँ म यहाँ आएको हो। अब चाहिँ यहाँदेखि उता चाहिँ बिहाको भ्लग आउनेछ, मङ्नी गरेको त्यही माथि नौमती बाजा बजाउँदै ल्याउनु गएको। ल गाइस, बेहुला बेहुली चाहिँ यहाँनिर हुनुहुन्छ, दादा र भाउजू हो। अन्त अहिले चाहिँ खुट्टा धुने काम चलिरहेको रहेछ भनौँ न। यहाँनिर चाहिँ गुडा धुने बाबा र आमाले धुन्छ यो चाहिँ हो। त्यो धोएर चाहिँ पानी खान्छ नि त, सो त्यही भएर चाहिँ
अब पानी हाल्नु न दिदी, हालिदिनु न अझै 3 पल्ट खानु, अब अझै खानु, अझै एकताल। अब हात धुन दिनु अलिकति तल। हात यसो गर्न बहिनी।
साडी लगाएर चाहिँ सुताउँछ
यो नि सुताइ।
लुगा फक्नु पर्छ।
माइजू हेर्नु, माइजू माइजू टिक्क रहेछ।
सो गाइस, अहिले चाहिँ हामी आमा छोरी भर्खर उठेको गाइस, किनभने चाहिँ म बिहान छिटो उठेँ होइन। के भयो मेरो फोन? किनभने चाहिँ बिहानखेरि छिटो उठाइ भएकोले गर्दाखेरि चाहिँ सुताइ भयो फेरि आमा छोरीको। अहिले चाहिँ नानीलाई सुताएर म पनि सुत्यो। मेरो क्यामेरा चाहिँ नि यस्तो ब्लर भइरहेछ कि मलाई मेरो अनुहार नै देखाएकै छैन हौ। के भएको यस्तो, के भएर यस्तो भएको? सो त्यही हो, अब चाहिँ उसलाई खिचडीहरू बनाइदिनु पर्ने हुन्छ। यस्तो निदाएको छु कि नानीलाई सुताउँदा सुताउँदा म आफै निदाएको छु, ऊ पनि कति बेला सुतेछ हो। फेरि आज चाहिँ यहाँ पानी परेकोले गर्दा, बिहानखेरि पानी परेकोले गर्दा जाडो भइरहेको थियो, तर अहिले चाहिँ घामहरू लागेछ, दिन पनि उग्रेछ हो। अन्त बोजूलाई, उसको बोजूलाई फोन गरेको हल्लाले गर्दा फोन पनि उठाउनु भएन, बिजी होला सायद होइन बोजू पनि। सो त्यो गाइस, आमा छोरीको चाहिँ यस्तो चल्दैछ घरमा हाम्रो दुईजनाको। उसको छेमा पनि गयो घुम्नु स्कुटी लगेर होइन, हामीलाई चाहिँ लगेन है, छेमाले हामीलाई चाहिँ लगेन, डेटिङ गएको अरे हो। अन्त डेटिङ गएको भन्दै थियो, कस्तो ब्लर आएको मेरो, के भयो होला यो क्यामेरा? डेटिङ गएको अरे, आमाले मार्छ है भनेको नि। गयो तिम्रो छेमा डेटिङ, छेमा डेटिङ गयो, जाओस् ल, जाओस् जाओस् भन्थ्यो, जाओस्। नानी बेबीको देखाइदिनु त नानी, यो कसको हो? यो कसको हो? यो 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 कसको? यो नाना, यो नाना को को हो? बेबीको देखाइदेऊ त बेबी, देखाउ न। पुरा ब्लर आयो ल गाइस, के भयो भयो। सो गाइस, अहिले चाहिँ आमा छोरी लागेको डुल्नु, गाउँ घरमा कोही हुनुहुँदैन हो, बाबा मात्रै छ। बाबाको आफ्नै प्राइभेट काम गरिराख्नु भएको छ, के के यता ठाङ ठाङ ठुङ ठुङहरू, अन्त त्यही टेबलहरू के केहरू उयो पार्ट टाइम भनौँ न गर्नु हुँदैछ, बनाउनु हुँदैछ टेबलहरू कि। अन्त बाबा मात्रै छ, बडा पनि बारीमा, एकजना बडा त्यो दादाको अब बिहा आउनु आँटेको छ, आजदेखि काम सघाउनु रहेछ हो, त्यहाँ जानुभयो। बहिनी पनि गयो साथीहरूसँग हो।
लास्टमा चाहिँ आमा छोरी मात्रै रह्यो। अन्त अल्छी लाग्यो कि। अन्त बडाहरूकोमा पनि अस्ति बिचरा हिजो पनि आउनुभएको थियो, दिदी आउँदैन जस्तो भन्नुहुँदै थियो, तल हो नि त घर हाम्रो काइँला बडाको चाहिँ। अन्त त्यही भएर चाहिँ जानै पाएको थिइनँ। अन्त आज चाहिँ गएको हो, घरमा बसेर पनि के गर्नु भनेर जाउँ भनेर नानीसँग हो। नानीसँग हिँड्नु साह्रो हो नि त, ओह्रालो र उकालो। यहाँ बडीलाई, साइली बडीलाई भनेको थिएँ हो, साइली आमालाई। बडीको कामै सकेको रहेनछ भाउजू स्कुल गएकोले गर्दा हो। त्यही भएर चाहिँ लास्टमा म एक्लै नै भएँ। म र डल्लु डल्लु यहाँ र डल्लुको चाहिँ कपाल बाँध्ने पनि भइसकेको छ गाइज, टुस टुस कपाल बाँध्ने भइसकेको छ। अन्त यहाँ चाहिँ मकैहरू पनि पाकेको रहेन रहेछ हो। नेपालतिर त यति बेला त पाकिसक्यो अस्ति नै हामी आउँदै कस्तो मजा मजाको घोगा लागिसकेको थियो। यति बेला त काटी पनि सक्यो होला। यहाँ चाहिँ ढिलो भएछ हौ, कुन त नि यता ढिलो हो कि वेदर त्यस्तो भएर हो कि। म चाहिँ आइ पनि सकिसकेँ यहाँनिर। बारीमा चाहिँ चुच्चे के भन्छ टमाटर पो त करेला पऱ्यो फलिरहेको रहेछ। चुच्चे टमाटर, चुच्चे चुच्चे टमाटर। के गर्दैछ यो घरको मान्छेहरू? के दामी फुलेछ हौ ल। कोही छैन क्या हौ? कोही छैन क्या हौ? कोही भी नहीं है। कौन कौन है अंदर? कोई नहीं है, कोई नहीं है। कहिले क्या कि ये कौन है? बेबी है, बेबी है। क्या बोल रही हो? क्या बोल रही हो? हाँ? ब्ल्याङ्केट ओढेको? ब्ल्याङ्केट। भगवान लु
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
लु बोजूहरू आयो, आऊ लु, आऊ अब आऊ। नमान्नेहरू हेर्नु।
जाउँ हामी जाउँ जाउँ बाहिर।
खै बिन्ता दिदीहरू चाहिँ गयो?
नमानेको खै ए मान्छेले गइदिउँ।
खुसी भएको खुसी भएको खुसी भएको
खै।
त्यो पोतीहरू देखेर झन् उयो भइरहेछ।
निला कहाँ गयो भनेर,
बिचरा उयो हेर्नु नि,
अँ
कहाँ गएछ? खुट्टा हल्लाएर पनि खुट्टा हल्ला।
दिनभरि कहाँ गयो भनेर, दिनभरि कहाँ गयो भनेर।
कहाँ गएछ बोजू? कहाँ गयो?
नानी जाउँ।
मजा आयो भाउजू। रुयो बेहुली बेहुला बेहुली
मजा आयो नि, रुयो नि बिचरा। म आमा पनि रुयो है।
बिचरा।
हाँस्यो है, हाँस्यो।
नाच्दै आयो क्या तपाईँहरू बाटोमा?
खुसी भएको हेर न, खुसी भएको
कस्तो नाच्यो कि हात कस्तो दुखिरहेछ। उयो जोगी घाटमा नाचे झरेर हो।
अँ
त्यसको बादमा चाहिँ उयो सन्ध्या दिदीमा पनि नाच्ने भएको थियो, भएन नि।
ए किन?
खुसी भएको।
आमा जिउमा जिउमा नानी जिउमा
तिमी पनि गयो? तिमी पनि गयो?
जानु नपाए रिसाइरहेको छ।
ए
होइन बर्फी ल्याएन। दिनभरि पर्खिरहेको
बर्फी पाएन नि त त्यहाँनिर, साँच्ची बर्फी कोही
बर्फी खान्छ।
दिनभरि पर्खिरहेको थिएँ कि म।
थिएन।
के बर्फी चाहिँ?
लुगा फेर्छु म, ल त, ल त, लुगा
भर्खर यस्तो यस्तो सेतो यस्तो यस्तो ड्राइभर
ए त्यो चक्लेट।
फेरिहाल्छु
ए ए होइन होइन मिठाई मिठाई त्यो।
चक्लेटहरू।
अँ याद भयो याद भयो बर्फी।
दादा।
मलाई पनि पुरा मन सन्ध्या दिदीको फेभरेट हो, मेरो पनि फेभरेट हो। तर त्यो मिठाई बिचरा त्यो नपाएर चाहिँ भोलि अन्त खरसाङबाट मगाउँदा हुन्छ त, सन्ध्या दिदीले मगाइदिन्छ होला।
खरसाङ को जान्छ?
अन्त ए उयो किन्चुमहरूलाई मगाइदिन्छ होला। हाम्रो ह्यान्डसम भाइ छ यहाँनिर चाहिँ काठमाडौँबाट आएको है।
ल त, म लुगा सट्टै फेरिहाल्छु,
हाम्रो चाहिँ काठमाडौँबाट यता हेरिदेऊ त, आम्बो ह्यान्डसम छ नि हौ, ह्यान्डसम छ, कोरियनहरू जस्तो छ।
लुगा फेरिहाल्छु ल।
ननसेन्स। सो गाइस, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सिनुहोस् होला। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। यस्तै टुटेको फुटेको कताबाट जोडेको के गरेको भए पनि तानतुन बनाएको जस्तै भए पनि होइन, तपाईँहरूले लास्टसम्म नि हेरिदिनु भयो भनेर मैले आशा राखेको छु। त्यो आशाको साथसाथमा म तपाईँहरूसँग बिदा लिनु चाहन्छु गाइस। नेक्स्ट भ्लगमा भेट्छु नि ल। आजको लागि नै bye bye. Thank you so much for watching.